क्याब प्रवक्ता पक्राउ, बजेट छैन'को दाबी, सरकारको खण्डन र अदालतको निर्णय, सिक्किममा अब के हुन्छ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिटिजन एक्सन पार्टी क्याबका प्रवक्ता अल्बर्ट गुरुङ र महेश राईको पक्राउपछि सिक्किमको राजनैतिक माहौल थप तातिएको छ। मंगलबार साँझ पाक्योङ जिल्ला प्रहरीको सहयोगमा सीआईडीले दुवैजनालाई पक्राउ गरेपछि बुधबार क्याबले उनीहरूको रिहाईको माग गर्दै गान्तोक स्थित जिल्ला प्रशासनिक केन्द्र परिसरमा धरना प्रदर्शन गरेको छ।
युवा एक हो, एक हो, एक हो, एक छौँ, एक छौँ, एक छौँ, एक छौँ।
दुवै प्रवक्तालाई अदालतमा पेश गरिएसँगै क्याबले पक्राउलाई गैर कानुनी तथा सत्ता परिचालित कदमको आरोप लगाएको छ भने उनीहरूको रिहाई नभए आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएको छ। यता उनीहरूलाई रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने विषयमा अदालतको निर्णय आउन बाँकी रहेको छ। तर यहाँ मुख्य प्रश्न उठ्छ, यो पक्राउ केवल कानुनी प्रक्रियाको परिणाम हो वा यसमा राजनैतिक प्रतिशोधको कोण पनि जोडिएको छ? यसको वास्तविक जवाब अब अदालतको प्रक्रिया र अनुसन्धानबाट मात्र बाहिर आउनेछ। यो घटनाको पृष्ठभूमिमा भने केही दिन अघि क्याबका प्रवक्ता अल्बर्ट गुरुङ र महेश राईले सिक्किम सरकारसँग सरकार सञ्चालनका लागि बजेट अभाव रहेको दाबी गर्दै सार्वजनिक रूपमा आरोप लगाएको विषय जोडिएको छ। उनीहरूले आफ्नो दाबीलाई समर्थन गर्ने भन्दै एउटा वाट्सएप स्क्रिनसट समेत आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेका थिए। उक्त स्क्रिनसटमा सरकारी विभागको हेडमा पर्याप्त रकम नभएको र त्यसका कारण कतिपय कर्मचारीलाई समयमा तलब तथा बिरामी हुँदा पाउनुपर्ने स्वास्थ्य सम्बन्धी सुविधा उपलब्ध गराउन कठिनाई भइरहेको दाबी गरिएको थियो। क्याबले उक्त सामग्रीलाई राजनीतिक मुद्दा बनाएर सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार गरेपछि स्क्रिनसटको प्रामाणिकता र स्रोतलाई लिएर प्रश्न उठेको थियो। अब प्रश्न यो हो, उक्त वाट्सएप स्क्रिनसट वास्तवमै आधिकारिक हो त? यदि हो भने यसको स्रोत के हो र यदि होइन भने त्यसलाई सार्वजनिक गरेर राजनैतिक मुद्दा बनाउनुको जिम्मेवारी कसले लिने? यही विवादका बीच सिक्किम सरकारको वित्त विभागले पनि सामाजिक सञ्जालमा फैलिएको दाबीबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। वित्त विभागले मेडिकल रिइम्बर्समेन्ट केवल क्यान्सर र डायलिसिसका बिरामीमा मात्र सीमित गरिएको तथा विवाद नगदीकरण रोकिएको भन्ने दाबीलाई गलत र भ्रामक भनेको छ। विभागले तलब, ज्याला र पेन्सन नियमित रूपमा वितरण भइरहेको स्पष्ट पार्दै अपुष्ट सूचना नफैलाउन आग्रह गरेको छ। यसले विवादलाई थप महत्त्वपूर्ण बनाएको छ, किनकि अब एकातर्फ क्याबले सरकारी विभागमा आर्थिक अभावका कारण कर्मचारीले पाउनुपर्ने सुविधा प्रभावित भएको दाबी गरिरहेको छ भने अर्कोतर्फ सरकारको वित्त विभागले त्यस्ता दाबीलाई नै गलत र भ्रामक भनिरहेको छ। त्यसो भए प्रश्न उठ्छ, वास्तविकता के हो? सामाजिक सञ्जालमा सार्वजनिक गरिएको स्क्रिनसट र सरकारको आधिकारिक स्पष्टीकरण मध्ये कुन तथ्यमा आधारित छ? र यदि कुनै विभागमा वास्तवमै आर्थिक समस्या थियो भने त्यसको वास्तविक अवस्था के थियो? यसै विषयमा सम्बन्धित विभागले मुद्दा दर्ता गरेपछि सिक्किम प्रहरी अन्तर्गतको सीआईडीले अनुसन्धान अघि बढाउँदै क्याबका दुवै प्रवक्तालाई सोधपुछका लागि उपस्थित हुन नोटिस जारी गरेको बताइएको छ। पहिलो पटक जारी गरिएको नोटिसपछि दुवैजना अनुसन्धानमा उपस्थित नभएको र आफूहरू सीआईडी समक्ष उपस्थित नहुने आशयका भिडियो तथा अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको दाबी गरिएको छ। त्यसपछि सीआईडीले पुनः दोस्रो पटक उपस्थित हुन नोटिस जारी गरेको थियो, तर दोस्रो पटक पनि उनीहरू अनुसन्धानका लागि उपस्थित नभएपछि गान्तोक स्थित जिल्ला न्यायिक मेजिस्ट्रेटको अदालतबाट गैर जमानती पक्राउ पुर्जी जारी भएको र सोही पुर्जी कार्यान्वयन गर्ने क्रममा पाक्योङ जिल्ला प्रहरीको सहयोगमा सीआईडीले दुवैलाई पक्राउ गरेको बताइएको छ। यहाँ अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि अनुसन्धानका लागि दुईवटा नोटिस जारी भएको थियो भने उनीहरू किन उपस्थित भएनन्? के उनीहरूको अनुपस्थितिको पछाडि कुनै कानुनी वा राजनैतिक कारण थियो वा अनुसन्धान प्रक्रियामाथि नै उनीहरूलाई विश्वास थिएन? यता क्याबले भने यो घटनालाई केवल कानुनी अनुसन्धानको विषयका रूपमा नहेरी राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गरिरहेको छ। पार्टीका प्रवक्ता प्रकाश पराजुलीले पक्राउ सत्ता परिचालित भएको आरोप लगाउँदै आफ्ना नेताहरूको तत्काल रिहाईको माग गरेका छन्।
र जबसम्म सिटिजन एक्सन पार्टी यो सिक्किमको भूमिमा सङ्घर्षरत रहन्छ र सिक्किमको
जुन वास्तविक अवस्थालाई चाहिँ हामी सिक्किमे जनताको समक्ष ल्याएरै छोड्नेछौँ। जतिजनालाई एरेस्ट गर, जतिजनालाई जे गर, हामी मान्नेवाला छैनौँ र अहिले पनि हामी यो अल्बर्ट गुरुङ र महेश राईको रिहाका लागि हामी लड्नेछौँ।
यसबाट स्पष्ट हुन्छ कि अब यो विषय कानुनी प्रक्रियासँगै राजनैतिक सङ्घर्षको मुद्दा पनि बन्दै गएको छ। तर यदि यो राजनैतिक प्रतिशोध हो भने क्यापले त्यसको ठोस आधार वा प्रमाण के प्रस्तुत गर्छ र यदि यो पूर्ण रूपमा कानुनी प्रक्रिया हो भने सरकारले पनि अनुसन्धान पारदर्शी र निष्पक्ष रहेको प्रमाणित गर्न सक्छ। क्यापका लागि आफ्ना दुई प्रमुख प्रवक्ताको पक्राउ सरकार विरुद्ध राजनीतिक अभियानलाई थप तीव्र बनाउने अवसर बन्न सक्ने देखिन्छ भने सरकार पक्षले भने कानुन सबैका लागि समान हुने र अनुसन्धानमा उपस्थित हुन अनुसन्धान निकायको निर्देशन पालना गर्नुपर्ने तर्क अघि सार्न सक्छ। अर्कोतर्फ सत्तारूढ एसकेएम पक्षका प्रवक्ताहरूले क्यापका प्रवक्ताहरूले सरकारमाथि लगाएको बजेट अभाव सम्बन्धी आरोप निराधार रहेको दावी गर्दै आएका छन्। उनीहरूले यदि क्यापसँग सरकारको आर्थिक अवस्था वा सरकारी विभागमा बजेट अभाव भएको पुष्टि गर्ने ठोस प्रमाण छ भने त्यसलाई सार्वजनिक रूपमा पेश गर्नुपर्ने बताएका छन्। साथै प्रमाण बिना गरिएका आरोप र सामाजिक सञ्जालमा फैलाइएका अपुष्ट सामग्री मार्फत सिक्किमका जनतालाई भ्रमित नगर्न पनि उनीहरूले आग्रह गरेका छन्। समग्र घटनालाई हेर्दा अहिले सिक्किममा मुख्य विवाद दुईवटा पक्षमा केन्द्रित देखिन्छ। पहिलो, सरकारी विभागसँग सम्बन्धित बजेट अभावको दाबी र त्यसलाई प्रमाणित गर्ने भनिएको वाट्सएप स्क्रिनसटको वास्तविकता र दोस्रो, उक्त सामग्री सार्वजनिक तथा प्रचार गरेको विषयमा भएको कानुनी अनुसन्धानमा क्यापका दुई प्रवक्ता उपस्थित नभएको आरोप। यदि स्क्रिनसट वास्तविक हो भने त्यसको स्रोत, प्रमाणिकता र सरकारी वित्तीय अवस्थासँगको सम्बन्धबारे अनुसन्धानले स्पष्ट पार्नुपर्ने हुन्छ। यदि सामग्री अप्रमाणित वा गलत हो भने त्यसको जिम्मेवार र कानुनी परिणाम पनि अनुसन्धानबाट निर्धारण हुनुपर्ने देखिन्छ। त्यसो भए अब निर्णायक प्रश्न, सत्य के हो? स्क्रिनसटको वास्तविकता के हो र यसले सरकारको आर्थिक अवस्थाबारे वास्तवमै के सङ्केत गर्छ? त्यसैगरी पक्राउको विषयमा पनि राजनैतिक आरोप प्रत्यारोप भन्दा अदालतको आदेश र कानुनी प्रक्रियाले नै अन्तिम दिशा तय गर्नेछ। के अदालतले दुवै प्रवक्तालाई तत्काल रिहा गर्छ वा अनुसन्धानका लागि हिरासतमा राख्ने आदेश दिन्छ? अदालतको निर्णयले क्यापको आन्दोलनलाई थप बल दिन्छ वा राजनीतिक रूपमा कमजोर बनाउँछ? यी प्रश्नहरूको उत्तर अबको घटनाक्रमले दिनेछ। यस घटनाले सिक्किमको राजनीतिमा सामाजिक सञ्जाल मार्फत हुने राजनैतिक आरोप, अपुष्ट सूचना, सरकारी पारदर्शिता र विपक्षी दलको अभिव्यक्ति स्वतन्त्रताबारे गम्भीर बहस सृजना गरेको छ। विपक्षी दलले सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनु लोकतान्त्रिक प्रक्रियाको हिस्सा हो, तर त्यस्ता आरोप सार्वजनिक गर्दा तथ्य र प्रमाणको विश्वसनीयता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस्तै सरकारले पनि आलोचना राजनीतिक प्रतिशोधको रूपमा नभई पारदर्शी कानुनी प्रक्रिया मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। अन्ततः प्रश्न यही हो के यो घटनाले सिक्किममा राजनैतिक असहमतिको दायरा साँगुरिँदै गएको सङ्केत गर्छ वा कानुन सबैका लागि समान रूपमा लागू भइरहेको एउटा सामान्य कानुनी प्रक्रिया मात्र हो? यही बीचमा सिक्किम सरकारको आर्थिक क्षमतामाथि उठाइएको प्रश्नलाई अर्को तथ्यले पनि महत्त्वपूर्ण बनाउँछ। आर्थिक वर्ष 2026 र 27 का लागि सिक्किम सरकारले विधानसभा समक्ष 19,215 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ, जुन राज्यको इतिहासमै हालसम्मको सबैभन्दा ठूलो बजेट भएको बताइएको छ। त्यसो भए एकातर्फ राज्यको इतिहासकै ठूलो बजेट प्रस्तुत भइरहेको अवस्था र अर्कोतर्फ सरकारी विभागमा पैसा नभएको तथा कर्मचारीले पाउनुपर्ने सुविधा प्रभावित भएको दाबी, यी दुई विषयबीच वास्तविक सम्बन्ध के हो? ठूलो बजेट हुनु र प्रत्येक विभागमा तत्काल पर्याप्त नगद उपलब्ध हुनु एउटा कुरा हो कि फरक? यही प्रश्नको स्पष्ट जवाबले पनि अहिलेको राजनैतिक विवादलाई बुझ्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अब अदालतको निर्णयसँगै क्यापको आन्दोलन कुन दिशामा अघि बढ्छ? वाट्सएप स्क्रिनसट तथा त्यससँग जोडिएको मुद्दाको अनुसन्धानले के निष्कर्ष निकाल्छ? सरकारको वित्त विभागको स्पष्टीकरणले विवादलाई कति स्पष्ट पार्छ र सरकार तथा विपक्षी बीचको आरोप प्रत्यारोपले कुन रूप लिन्छ भन्ने कुराले आगामी दिनमा सिक्किमको राजनैतिक बहसलाई थप प्रभावित गर्ने देखिन्छ। तर अन्तिम सत्य के हो भन्ने प्रश्नको जवाब भने राजनैतिक मञ्चमा होइन, प्रमाण, आधिकारिक तथ्य र कानुनी प्रक्रियाबाट नै खोजिनुपर्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।